साथीहरू, मार्केट एकदम राम्रो देखिएको छ, एकदम स्ट्रङ देखिएको छ। पैसा बनाउने बेला पनि यही हो, होइन? जब फेरि तपाईँको र्याली सुरु हुन्छ, हामीसँग त्यस बेला समय हुन्न सेयरहरू सस्तो भाउमा किन्ने। त्यसैले अहिले नै जम्मा गर्दा राम्रो हुन्छ। साथीहरूलाई मेरो सल्लाह यही रहला। फेरि मैले एउटा कुरा राखेँ कि यसमा चाहिँ तपाईँहरूले, यो मेरो व्यक्तिगत धारणा छ, योबाट प्रेरित भएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, होइन? जे पनि गर्नुहुन्छ सबैको सुन्नु होला, आफ्नो मनको डिसिजन गर्नु होला। तर आउने दिनहरू मैले सुनौलो देखिरहेको छु। एमाले सरकार पनि छ त्यहाँ, त्यो माथि तपाईँको हाम्रो जसपाको गठबन्धन पनि छ त्यसमा सरकारमा। र फेरि पनि मैले भने, यदि मबाट केही हुन सक्ने कार्य छ भने सुधारको कार्यहरू जसपाबाट, जसपाको मन्त्रालय खानेपानी पाएका छौँ भने तपाईँहरूले प्लिज भन्नुहोला, त्यो हिसाबले हामी अगाडि बढ्न सक्छौँ। साथै मार्केटमा एकदम स्ट्रङ तपाईँको बाइङ देखिया छ। र मैले फेरि भने, यो जुन माथि जुन ट्यागलाइन छ तपाईँको, आज भोलि सदाको लागि तपाईँको फाइनेन्स, यो चाहिँ एकदम ट्रु कुरा हो। र यसलाई चाहिँ मैले आत्मसात गरेर अहिलेसम्म अगाडि बढ्दा मैले धेरै पैसा कमाएको छु। हजुरहरूले पनि धेरै पैसा कमाउन सक्नुहुन्छ जस्तो लाग्छ। र जो मान्छेहरूले बुझ्छन् उनीहरूले पैसा कमाउँछन्, जो मान्छेहरूले बुझ्दैनन् उनीहरूले पैसा कहाँ कमाउनु, उनीहरूले गुमाउँछन् मात्र है। सो त्यो अनुसार अगाडि बढ्नु होला, त्यो अनुसार आफ्नो धारणाहरू बनाउनु होला, होइन? त्यति कुरा म भन्दै अहिलेको मार्केट ओपन गर्छु र कसैले केही कुरा राख्नुपर्ने छ भने राख्नु होला। धन्यवाद।
आजबाट त सर फाइनेन्समा पनि अब पैसाको कमी नभएको दिन होइन सर आज?
हजुर, अर्को कुरा के छ भने फाइनेन्समा तपाईँको आज अल टाइम हाई हिट गरिसकेको छ, होइन? मतलब तपाईँको यो 52 हप्ताको high, so with volume breakout गर्नेछ आज। सो यो कुराहरू हेर्नुहोला, यसले चाहिँ तपाईँलाई पक्कै पनि साथ दिनेछ र तपाईँहरू अगाडि बढ्न तपाईँलाई सजिलो हुनेछ भन्ने विश्वास राखेको छु।
सर।
युपेन्द्र सर नमस्कार।
सर नमस्कार।
नमस्कार हजुर।
यो के हिजो अस्ति बिक्री गरेको पैसाहरू यता फाइनेन्सतिर आउन खोजेको जस्तो लाग्यो त मलाई, के हो सर?
फाइनेन्समा आउँछ नि, फाइनेन्सको विकल्पै छैन नि, विकल्प हुनु पर्यो नि,
दाइ, हिजो तपाईँले
आज
फाइनेन्सको विकल्प छैन।
जेएफएल बेचेर सिद्धाउनु भएको र?
हिसाबले अब आउँछ कि जस्तो लाग्यो।
जेएफएल बेचेर जेएफएल बेचेर सिद्धाउनु भएको र?
के भन्नुभयो हजुर? जेएफएल आज जसले किने त्यसले जाने है। जेएफएल को बारेमा जे सोध्दै हुन्छ, किनभने आज
हजुर सर।
तपाईँको माथिबाट 121 रुपियाँ तल आइसकेको छ र मैले चाहिँ बाइङ पोजिसन बनाइरहेको छु तल तल। सो यदि हजुरहरूले पनि बनाउनुहुन्छ भने मलाई लाग्छ राम्रो छ है।
दाजु नमस्ते।
फेरि मैले भने यो हिसाबले तपाईँको किन्ने र बेच्ने डिसिजन नबनाउनु होला, यो मेरो आफ्नो धारणा हो, हजुरहरूको धारणा फरक हुन सक्छ, त्यही अनुसार अगाडि बढ्नु होला। तर आज चाहिँ जेएफएल एकदम सस्तो छ, 710-20 रुपियाँमा पाइरहेको छ, त्यस्तो मौका चाहिँ म चाहिँ गुमाउँदिनँ।
सर हजुर, अनि सिएफसिएल भन्नुपर्दा के भन्नुहुन्छ सर हजुरले? सिएफसिएल
सिएफसिएल राम्रो छ, के भन्नु पर्यो र?
अहिलेबाट
म फेरि एउटा कुरा साथीहरूलाई दोहोऱ्याउन के चाहेँ भने घटेको चिज उठाउने हो, बढेको चिज एकचोटि होल्ड गर्ने हो के त्यहाँ। सो यदि त्यहाँ कम्पेरिजन छ सिएफसिएल र जेएफएलमा भने जेएफएल अहिले घटिसकेको छ, जेएफएल तपाईँले हिट गर्दा तपाईँले बढी फाइदा कमाउनुहुन्छ जस्तो लाग्छ। आज सलिड फर्किन्छ।
ए हस्।
सर हजुर कहिले पिएफएलमा इन्ट्री गर्नुहुन्छ? हामी त 2 महिना वेटिङ होल्ड गरेर बसिरहेछौँ।
पिएफएलमा म अहिले इन्ट्री गर्दिनँ, 2-3 महिना लाग्छ हजुर।
ए, त्यसो भए बढ्ने चान्स कतिको छ सर यो पिएफएल?
सबै बढ्छ हजुर। जब हामी नभएको फाइनेन्सहरू बढ्छ भने हामी भएको फाइनेन्सहरू त आगो नै लाग्छ नि, किन चिन्ता गर्नुभयो?
दिपेन दाजु, एसएफसिएल कहिले आउनु तपाईँ चिन्नुहुन्छ?
एसएफसिएलमा म छँदै छुइनँ, किन आउनु र?
त्यसो के फालिदिउँ के हो त्यसो?
कन्भर्ट गर्दा हुन्छ मजाले।
ए, हुन्छ दाजु, हुन्छ।
हस्।
दिपेन दाई।
हजुर।
अनि दाइ जेएफएलबाट निस्किनु भएको हो हजुर?
कुनबाट?
जेएफएल।
जेएफएल कहाँ निस्किएको छु म, बाइङ गरेर आएको छु आज।
हो र? त्यो हिजो तपाईँले धेरै किन्नु भएछ नि त्यहाँबाट, त्यही भएर।
हो हजुर। अनि एक दिन फाल्नु पनि पर्छ, किन्नु पनि पर्छ, हाम्रो त कामै। अस्ति 650मा पनि बेच्दा यही कुरा भनेको थिए मान्छेहरूले, अनि उनीहरूले 831 831 पाएन अस्ति 650मा बेच्दा।
होइन, अलि धेरै अलि धेरै नै अलि धेरै नै बेच्नु भएछ नि, त्यही भएर दाइ।
2 लाख कि त धेरै हो।
साथीहरूको लागि 2 लाख त धेरै हो, दिपेन दाईको लागि होइन।
त्यही त नि, अब होल्डिङ तपाईँको सक्नु।
त्यो अलिअलि फाल्नुपर्छ, अलिअलि उठाउनुहुन्छ त त्यस्तै हो नि, साथीहरू बुझ्नु पर्यो नि।
त्यही त, ठिकै छ दाइ, होप गरौँ न।
हजुर।
अब 100 पोइन्ट झार्नु भएको छ, 200 पोइन्ट बढाउनु पनि हुन्छ, त्यो पनि बुझ्नु पऱ्यो होइन दिपेन दाई?
हजुर।
अझै अब 200 पोइन्ट उठ्नको लागि भनेर भनेको।
त्यही त।
दिपेन सर।
हजुर।
गुडविल फाइनेन्स अहिले उठाउँदा ठिकै छ है सर?
राम्रो छ हजुर।
राम्रो छ। यसको टार्गेट पनि हजारै हो।
सबैको हजार छ हजुर, हाम्रो नभएका पनि हजार छन् भने हाम्रो भएका त कहाँ होला भनेर कुरा सोच्नुहोस्।
त्यही त। हस्, thank you.
नमस्कार दिपेन्द्र सर, नमस्कार।
नमस्कार हजुर।
ए, मैले नि यही गुडविल फाइनेन्सको बारेमा कुरा गर्न लागिरहेको थिएँ। अगाडिको सरले पनि भन्नुभयो, यो अझै लिँदा उठाउँदा हुन्छ सर अझै? बेस्ट टाइम हो।
मजाले हुन्छ, मजाले हुन्छ, मजाले।
अझै यो अझै लोमा त आउँदैन होला, यही होला। फेरि लो भन्दा भन्दै उम्केला भन्ने डर।
छैन हजुर।
दिपेन्द्र सर नमस्कार। यो आइसिएफसीको भविष्य भनिदिनु पर्यो।
राम्रो छ हजुर।
हस्, thank you.
Nepse minus आइसक्यो, हाम्रो फाइनेन्स एकदम अब बम्पर रेसका साथमा बढ्न थालिसक्यो। ल धन्यवाद है, 409मा मलाई 10,000 किता दिनुभएको साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। 709मा मलाई जेएफएल दिनुभएको छ, अरू छ भने प्लिज दिनु होला।
बेलुका सर्किट लाग्यो भने त त्यो 9000 वालालाई त साह्रै टेन्सन हुन्छ होला है।
अब बढ्न थालेछ फाइनेन्स, मार्केट घट्न थालेछ झ्यापझुपै।
ब्रेकआउट हान्नु पऱ्यो कि दिपेन्द्र सर, अनि मजा आउँछ मलाई त।
ब्रेकआउट त हानिसक्यो त यसले, फाइनेन्सले तपाईँको 52 हप्ताको हाई हानिरहेछ।
होइन कि माथिको क्यान्डल कि त्यो रातो क्यान्डललाई कि माथि।
हेलो दिपेन्द्र सर, सरकार चेन्ज भयो, राम्रो पोलिसी आउला होइन, सबै चिज होला भन्दै हुँदा हुँदै यो मार्केट घट्नुको कारण चाहिँ के हो सर अहिले?
प्रफिट बुकिङ हो।
ए, जो अल्टिमेटली माथि नै जाने हो होइन त?
डेफिनेटली।
ए हस् त सर, हस्।
एक दुई दिनको करेक्सनलाई हेल्दी नै मान्न सकिन्छ। माथि मात्र बढेको बढेको गर्दैन नि त मार्केट त, तल आउँदै माथि जाँदै गर्छ।
के चाहिँ आज नेप्से आज पनि करेक्सनै लिन्छ क्या दिपेन सर?
करेक्सन लिनुपर्ने हो आज।
हाम्रो फाइनेन्सले लिन्न क्या, हिजो पनि रातो भएपछि हाम्रो फाइनेन्स बढेको, आज नि बढ्यो।
ठिकै छ, ठिकै छ, राम्रो हो त्यो पनि। जेएफएल आज पनि 50,000 किता कारोबार भइसकेको छ त।
5 पोइन्ट खस्किसकेको छ तपाईँको नेप्से, 12 पोइन्ट बढिसकेको छ हाम्रो फाइनेन्स।
बधाई छ सबै फाइनेन्स होल्डरहरूलाई, साथीहरूलाई। बेलुका क्लोजिङसम्म अझै योभन्दा राम्रो देख्न पाइयो भने अझै राम्रो हुने थियो। सायद आज चाहिँ हामीले फाइनेन्स हरियो देख्छौँ होला जस्तो लाग्छ मलाई।
यो आरएलएफ र जिएमएफएल त राम्रै पोजिटिभ रहेछ।
दाइ नमस्ते। त्यो जिओएफएल के गर्दा ठिक होला सर?
जिएफएल राम्रै छ त।
खासै कारोबारै भएको छैन, त्यही भएर के गर्दा ठिक होला भनेर।
कारबार सेलर छैनन् हजुर, सेलर छैनन्।
नमस्कार सर।
नमस्कार हजुर।
सर, हजुरको यो जिएफसिएलमा आगामी दिनमा के प्लान छ? जस्तै हजुर अहिले जेएफएलमा ट्रान्सपेरेन्ट हुनुहुन्छ, जेएफएलमा हजुरको एग्रेसिभ बाइङ पनि छ, चलाइ पनि राख्नु भएको छ। जिएफसिएलमा चाहिँ के छ सर हजुरको प्लान भन्न मिल्छ?
म एग्रेसिभली आउँछु।
अब हजुरको पाँचवटा स्टकमध्ये सबै नै लगभग हजुर आइसक्नुभयो, सातवटा स्टकमध्ये दुईवटामा निस्किनु भयो, अरू त आइसक्नुभयो। अब जिएफसिएल र आइसिएफसी अलिकति बाँकी छ जस्तो लागेको छ। हजुरलाई त्यो दुईवटा मध्ये चुज गर्नु पर्दाखेरि अबको दिनमा सुरुमा चाहिँ हजुरले कुन चुज गर्नुहुन्छ होला?
अहिले म जेएफएल नै गर्छु।
हजुर होइन, जिएफसिएल र आइसिएफसीमा अहिले त हजुर जेएफएलमै हुनुहुन्छ।
जिएफसिएल, जिएफसिएल।
जिएफसिएल, हस् सर, thank you sir.
यो जिएफसिएलमा चाहिँ हामीले सर्किट लागेको चाहिँ देख्न पाइएको छैन के।
अस्ति लागेको थियो, हजुरले हेर्नु भएन।
हेरिएन छ कि अरूलाई त अरूले त एक हप्तासम्म सर्किट लगाए।
त्यो त अस्ति हेर्नु भएन जस्तो छ।
सर्किट नलाई चाहिँ नबेच्ने भनेर बसेका छौँ हामी।
लगाइदिनु पर्यो नि त म्याम।
कोसिस गर्दैछौँ हामी पनि सरले मेन मूल चाहिँ सरले नै लगाउनु पर्यो।
सर्किट लगाए त ठिटो भयो, 10 किताले फेरि जम्मा झारिदिन्छन्, टाउको दुख्छ त।
7 पोइन्ट खस्किसक्यो, यता 13 पोइन्ट बढिसक्यो।
यसको मतलब अब अरू सेक्टरको प्रोफिट बुकिङ आउँछ भन्ने बुझ्दा हुन्छ होला है।
यता 13 पोइन्ट बढ्यो।
13.57 बढाएको छ, 0.52 पर्सेन्टले बढाएको छ हाम्रो फाइनेन्स।
जेएफएल कति किता काम भयो?
जेएफएल चाहिँ तपाईँको कति भयो भन्दा 59,358 किता कारोबार भयो।
60,000।
हजुर, 60,000 कारोबार भयो। टपमा 50,361 किता 710मा। ल, कसलाई फाल्न मन छ फक्लक्कै पार्नु होला। अरू के छ साथीहरू, सुनाउनु, साइलेन्ट नबसौँ। 713सम्म खाइदियो त, कसले खाइदियो? 715, 721, 913, 2000, 3000 किता यहाँ छ।
14 पोइन्ट बढेछ फाइनेन्स।